जसले चाहिँ परमेश्वरको वचन पालन गर्छ नि, त्यो वचन पालन गरेको व्यक्ति जहिले पनि उसको अनुहार उज्यालो हुन्छ के। वचन पालन गर्ने व्यक्ति ऊ एकदमै सदैव खुसी हुन्छ। किन? उसले परमेश्वरको वचनलाई हृदयमा राखेको हुन्छ, परमेश्वरको वचनलाई हृदयमा ज्वलन्त बनाएको हुन्छ अनि ऊ खुसी हुन्छ के। अनि जसले परमेश्वरको वचन पालन गर्दैन त्यो व्यक्ति चाहिँ उसको विवेकले दोष दिन्छ अनि ऊ जहिले पनि निराश हुन्छ, हताश भइरहन्छ। तर जो सिधा चालमा हिँड्छ भनेको जसले चाहिँ परमेश्वरको वचन पालन गर्छ, जो प्रभुको वचनमा रहिरहन्छ, उहाँको वचनको परिधिभित्र रहिरहन्छ, उसलाई चाहिँ परमेश्वरले असल कुरा चाहिँ रोकेर राख्नुहुन्न अरे के। जे कुरा असल छ त्यो असल कुरा चाहिँ उहाँले के गर्नुहुन्छ? दिनुहुन्छ, रोकेर राख्नुहुन्न। तर जो मान्छे प्रभुको वचनमा रहन्छ, वचनअनुसार हिँड्छ भने प्रभुले दिनुभएको कुरामा सन्तुष्ट हुन्छ अनि निरन्तर रूपमा यसरी प्रभुको घरमा आउँछ, प्रभुको लोकहरूको सङ्गतिमा रहिरहन्छ अनि उसको सन्तुष्टता सहितको भक्ति नै लाभ हो। सन्तुष्टिसहित उसले गरेको भक्ति प्रभुमा ग्रहणयोग्य हुन्छ। प्रिय होला संसारमा हाम्रो घटी कमी होला, गरिबी आफ्नो ठाउँमा होला, कैयौँ अभावहरू आफ्नो ठाउँमा होला, तर प्रभुको दृष्टिमा हामी कस्तो प्रजा रे, हामी कस्तो व्यक्ति? हामी त आशिषित प्रजा। कुनै मान्छेले केही पैसा दियो रे, हामीले सोच्दै नसोचेको एउटा अकल्पनीय रूपले कसैले पैसा दियो रे, उपहारको रूपमा दियो भने हामी क्षणिक समयको लागि हामीलाई आनन्द हुन्छ। त्यो क्षणिक समयको लागि मात्रै हो, त्यो क्षणभङ्गुर हो। अनि केही समय त हामी त्यो रुपियाँ पैसा उपभोग गरौँला, हामीलाई चाहिएको कुराहरू किनौँला, तर पछि के हुन्छ? केही समयपछि त्यो रुपियाँ पैसा सकिन्छ अनि त्यो आनन्द हराएर जान्छ प्रिय। तर प्रभुले हामीलाई जो आनन्द दिनुभएको छ नि, यो आनन्द चाहिँ सदा रहिरहने आनन्द। तर प्रभुले हामीलाई जो आनन्द दिनुभएको छ नि, यो आनन्द चाहिँ सदा रहिरहने आनन्द। यो आनन्द चाहिँ कुनै पनि कुराले यो आनन्द खोज्न सक्दैन प्रिय है। यो आनन्द चाहिँ यस्तो आनन्द हो प्रिय, दुःखको बेलामा पनि यो आनन्दले भित्र के गर्छ, हामीलाई भित्र काम गरिरहेको हुन्छ।
दाजु मण्डलीबाट को को आउनुभयो भनेर याद छ हजुरलाई? कतिजना को को आउनुभयो भनेर याद छ? हजुर। हुन्छ दाजु, त्यति नै सम्झिनुहोस् अब। हुन्छ।
दुःखको घडीमा परिस्थितिहरू एकदमै विपरीत भइरहेको अवस्थामा पनि प्रभुले दिनुभएको आनन्दले काम गर्छ प्रिय। अनि त्यो आनन्दले हामीलाई विचलित हुन दिँदैन, त्यो आनन्दको कारणले गर्दा हामीलाई निराश हुन दिँदैन, त्यो आनन्दको कारणले गर्दा प्रिय हो हामीलाई प्रभुदेखि टाढिन दिँदैन कि। त्यो आनन्द एकदमै प्रिजर्भ भइरहेको हुन्छ हाम्रो हृदयमा। तर एउटा कुरा याद गर्नुहोस्, त्यो आनन्द लुटिन पनि सक्छ है, त्यो आनन्द खोसिन पनि सक्छ। कुन अवस्थामा? जब विश्वासीले पाप गर्छ नि, विश्वासीले पाप गर्यो भने त्यो आनन्द हटेर जान्छ है प्रिय। कम्तीको पनि यो चारवटा कुरा चाहिँ हामी याद गरौँ। प्रभुमा हामी बनिरहौँ, उहाँको वचनमा हामी रहिरहौँ, उहाँको प्रेममा हामी बनिरहौँ, उहाँको आनन्दमा बनिरहौँ। प्रभुले यही कुरा हामीबाट चाहनुहुन्छ। यो कुरालाई चाहिँ हामी जीवनको अन्तिम घडीसम्म पनि हामी यसलाई पक्रौँ, यसमा रहिरहौँ, यसलाई चाहिँ कायम राखौँ। जब हामी प्रभुतिर फर्किने हामी निर्णय गर्छौँ, सङ्कल्प गर्छौँ भने प्रभु पनि हामीतिर फर्केर आउनुहुन्छ।
Father went and embraced his son.
र त्यहाँनिर बाबु चाहिँ दगुरेर जान्छ अनि आफ्नो छोरालाई अँगालो हाल्छ।
When we repent of anything, we can experience the Lord's embrace, hugging us.
जब हामीले कुनै कुरामा हामीले पश्चाताप गर्छौँ भने त्यति बेला चाहिँ प्रभुले हामीलाई अँगालो हाल्नुहुन्छ। प्रिय, आज तपाईँ हाम्रो नाम र प्रख्याति के छ होला? संसारमा हामीले कुनै कुरामा नाम कमाएका होलाौँ, पढाइको क्षेत्रमा होला, हाम्रो सेकुलर जबमा होला, कुनै एउटा व्यवसायमा होला, विभिन्न प्रकारमा ले नाम कमाएका होलाौँ, तर के त्यो कुरा परमेश्वरको घरसँग जोडिएको छ? हाम्रो नाम र प्रख्याति परमेश्वरको घरसँग जोडिएको हुनुपर्छ। परमेश्वरको घर चाहिँ सबै जातिहरूको निम्ति एउटा शरण स्थान हो। The house of God is a sanctuary for all nations. सबै जातिहरूको निम्ति परमेश्वरको घर चाहिँ के हो? शरण स्थान हो यो। त्यसले आज जाति जातिका मानिसहरू हामी भेला भएका छौँ, विभिन्न भाषा बोल्ने मानिसहरू हामी भेला भएका छौँ। परमेश्वरको घरमा आएर हामीले शरण पाएका छौँ। परमेश्वरको घरमा तपाईँ आउनुभयो भने परमेश्वरको घरबाट तपाईँले सान्त्वना पाउनुहुन्छ।
तपाईँ एउटा रुवाईको बेसीबाट भएर जाँदै हुनुहुन्छ, तपाईँको जिन्दगीमा थुप्रै उतार चढावहरू आउँदैछ, समस्या र परिस्थितिहरूले पीडित हुनुहुन्छ, परमेश्वरको घरमा आउनुहोस्, परमेश्वरको लोकहरूसँग तपाईँको समस्याहरू सेयर गर्नुहोस्, बाँडचुँड गर्नुहोस्। परमेश्वरको लोकहरूले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ अनि तपाईँको समस्याहरू बिस्तारै दूर भएर जान्छ। तपाईँ आज शोकित हुनुहुन्छ, पीडित हुनुहुन्छ, दुखित हुनुहुन्छ, परमेश्वरको घरमा आउनुहोस्। परमेश्वरको घरबाट तपाईँले सान्त्वना पाउनुहुन्छ। यो परमेश्वरको घरको विशेषता हो।
Confess your sin.
आफ्नो पापको लागि पश्चाताप गर
So day and night the Holy Spirit will speak to us.
र रात दिनै पवित्र आत्माले तपाईँसँग बात गर्नुहुन्छ।
Then we finally confess.
त्यसपछि हामीले पश्चाताप गर्छौँ, त्यसपछि हामीलाई शान्ति हुन्छ।
Then we have peace. That is the way of Christian life.
यो चाहिँ इसाई जीवन हो
We must lead victorious lives.
र हामीले चाहिँ एकदमै जैवन जीवन जिउनुपर्छ।
Don't fear, don't be afraid.
तपाईँ नडराउनुहोस्, तपाईँ निरुत्साहित नहुनुहोस्।
Have you sinned?
के तपाईँले पाप गर्नुभएको छ?
Today you did not partake of the bread and wine?
तपाईँले आज रोटी र दाखरसमा भाग लिन सक्नु भएन?
Then you must repent.
तपाईँले पश्चाताप गर्नुपर्छ।
है। संसारमा मान्छेले पक्षपात गर्छ, गरिब र धनी छुट्याउँछ, जातीय विभेद गर्छ है, धेरै प्रकारले पक्षपात गर्छ। तर हाम्रो परमेश्वरले न त गरिब, न त धनी, न त पढेको, न त अनपढ, कसैको पनि पक्षपात गर्नुहुन्न अनि उहाँले घुस पनि लिनुहुन्न। हाम्रो परमेश्वरको विशेषता। यी दिनहरूमा परमेश्वरले हामीसँग यो पाँचवटा कुराको माग गर्नुहुन्छ। परमप्रभुको भय मान्नु, उहाँको सम्पूर्ण मार्गहरूमा हिँड्नु, परमेश्वरलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु, उहाँको आज्ञाहरू र विधिहरू पालन गर्नु। यो पाँचवटा कुराको माग यी दिनहरूमा पनि परमेश्वर तपाईँहरूसँग माग गरिरहनु भएको छ। प्रिय हो, यो पाँचवटा कुराको डिमान्ड आज परमेश्वर तपाईँ हामीबाट मागिरहनु भएको छ। त्यो पाँचवटा कुरा पुरा गर्नको लागि हामी तयारी छौँ? जसले प्रभुलाई प्रेम गर्छ नि, त्यो प्रेम गर्नेहरूसँग प्रभुले एउटा राज्य दिने प्रतिज्ञा गर्नुभएको छ। कस्तो राज्य भन्नुहोस् त? संसारको राज्य हो? होइन। हिब्रू 12:28 को कहिले पनि नहल्लिने राज्य, अनसेकेबल किङडम, त्यो राज्य दिने प्रतिज्ञा चाहिँ प्रभुले आफूलाई प्रेम गर्नेसित गर्नुभएको छ। प्रिय हो, यो संसारको राज्य हल्लिन्छ, संसारको राज्य हल्लिरहेको छ। हेर्नुहोस् त नेपालको सरकारको गति है, वर्षमा कतिचोटि सरकार परिवर्तन हुन्छ है, केन्द्रीय सरकार परिवर्तन हुन्छ। जब प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै सरकार परिवर्तन भयो, त्यहाँ मन्त्री परिषदको पुनर्गठन गर्नु पर्यो। केन्द्रीय सरकार त परिवर्तन भयो भयो। अहिले नेपालमा कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ। 7वटा प्रदेशमा त्यहाँ भुइँचालो जान्छ, 7वटा प्रदेश हल्लिन्छ। केन्द्रीय सरकार बदली हुने बित्तिकै 7वटा प्रदेशको संरचना त्यहाँ बिग्रिन्छ। बल्ल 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 त्यहाँनिर है संरचना मिलाएको हुन्छ। कति पार्टीहरू मिलाएर है, कति पार्टीको त्यहाँ त्यो सिटहरू मिलाएर सरकार गठन भएको हुन्छ। केन्द्रमा सरकार परिवर्तन अनुसार प्रदेशको पनि के हुन्छ, प्रदेशको सत्ता, प्रदेशको राज्य हल्लिन्छ त्यहाँनिर है। अनि त्यहाँनिर फेरि जोड घटाउ सुरु हुन्छ, राजनीतिक खिचातानी हुन्छ, त्यहाँनिर ढिल्लाग्दो खेल हुन्छ। अहिले यस्तै भइरहेको छ। अनि सर्वोच्च अदालतमा मुद्दा पुग्छ है, त्यो मुद्दा टुङ्गिन्छ, फेरि अर्को मुद्दा आउँछ। यो संसारको राज्य र सत्ता यस्तै हल्लिरहेको छ। यो संसारको सबै प्रिय राज्य एक दिन हल्लिन्छ, हल्लिरहेको छ। सारा संसारमा राज्य हल्लिरहेको छ यति बेला। यो हल्लिने राज्य होइन, यो परिवर्तनशील राज्य होइन, परिवर्तन भइराख्ने राज्य होइन। तर हिब्रू 12:28 को अनसेकेबल किङडम, कहिले पनि नहल्लिने राज्य, त्यो राज्यको प्रतिज्ञा गर्नुभएको छ। जुन राज्यमा हामी एक दिन जानेवाला छौँ, त्यो राज्यको प्रतिज्ञा चाहिँ कसले गर्नुभएको छ अरे प्रभुले? जसले उहाँलाई प्रेम गर्छ, जसले प्रभुलाई प्रेम गर्छ ती प्रेम गर्नेहरूसँग त्यो राज्यको प्रतिज्ञा गर्नुभएको छ। जो अन्तसम्म नै प्रभुको प्रेममा बढिरहन्छ, अन्तसम्म नै प्रभुलाई प्रेम गरिरहन्छ, प्रभुको सेवा गरिरहन्छ भने त्यो राज्यमा है त्यो व्यक्ति प्रवेश गर्नेवाला छ। प्रिय, त्यो चाहिँ संसारमा हामीले मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यो आर्जन गर्छौँ, यो संसारमै रहन्छ, यो संसारमै नाश भएर जान्छ। तर प्रभुको निम्ति हामी जति मेहनत गर्छौँ, परिश्रम गर्छौँ, जति बलिदान गर्छौँ, त्यो एउटा इटर्नल इनहेरिटेन्स, त्यो अनन्तको त्यो पैतृक सम्पत्ति, जो कहिले पनि नाश हुँदैन, जो कलङ्कित पनि हुँदैन, यो कुरा चाहिँ स्वर्गमा राखिएको छ। यो चाहिँ उसले पाउँछ, त्यो व्यक्तिहरूले पाउँछ जसले उहाँको सेवा गर्छ।
परमेश्वरले पाँचवटा कुरा माग गर्नुभएको छ। त्यो कुराहरू के के रहेछ? पहिलो कुरा के? परमप्रभु परमेश्वरको डर मान्नु। दोस्रो कुरा के? परमप्रभुको मार्गहरूमा हिँड्नु। तेस्रो कुरा के? परमप्रभुलाई प्रेम गर्नु। चौथो कुरा आफ्नो सम्पूर्ण हृदय र सम्पूर्ण प्राणले परमप्रभु परमेश्वरको सेवा गर्नु। पाँचौँ कुरा के? उहाँको आज्ञाहरू र विधिहरू के गर्नु? पालन गर्नु, त्यसैमा हिँड्नु है। यो कुरा चाहिँ परमेश्वरले तपाईँ हामीबाट डिमान्ड गर्नुभएको छ प्रिय हो। यो कुरालाई हामी पुरा गरौँ, यो कुरा अनुसार हामी हिँडौँ, त्यो प्रतिज्ञाको देशमा हामी निश्चय नै पुग्नेछौँ।
यसकारण प्रिय विश्वास भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो। यो विश्वासले चाहिँ हामीलाई सङ्कटको घडीमा पनि हामीलाई स्थिर गराउँछ। सङ्कटको घडीमा पनि धीरजी भएर परमेश्वरको बाटो हेर्ने तुल्याउँछ यो विश्वासले। यदि विश्वास छैन भने प्रिय हो, परिस्थितिहरू आउँदाखेरि, बाहिरबाट त्यस्ता धम्कीहरू आउँदाखेरि, बाहिरबाट त्यस्ता युद्धको धावा आउँदाखेरि प्रिय हो, त्यति बेला हामी एकदमै हाम्रो हृदय गलिहाल्छ, हामी लल्याकलुलुक हुन्छौँ। त्यति बेला हामीमा कुनै ल्याकतै हुँदैन प्रिय हो। तर यो विश्वास छ भने परमेश्वरमाथि को विश्वासको त लडाइँ लडिरहेका छौँ, विश्वासको जीवन हामीले जिरहेका छौँ भने प्रिय हो, त्यो विश्वासले चाहिँ हामीलाई सङ्कटको घडीमा चारैतिरबाट हामीलाई परिस्थितिहरूले घेराबन्दीमा पारे तापनि त्यो विषम परिस्थितिमा पनि हामी स्थिर रहन सक्छौँ। यो विश्वासले चाहिँ हामीलाई स्थिर गराउँछ। जसले गर्दा प्रिय हो, यो लडाइँ चाहिँ उनीहरूले लड्नु परेन। ती तिनतिरबाट ती युद्धको धावा बोल्ने ती विरोधीहरूले, जसको हातमा हतियार थियो, लड्नको लागि उनीहरूले हतियार लिएर आएका थिए। यहाँनिर बाइबलले भन्छ उनीहरू एकले एक अर्कामा प्रहार गरे भन्छ। सबैको हातमा हतियार थियो, उसले उसलाई प्रहार गर्ने, उसले उसलाई प्रहार गर्ने गर्दा त सबै सखाप भयो, त्यो लडाइँ लड्नै परेन। अनि यी इजरायली र इजरायल यहुदाका मानिसहरूले लुटको माल यति साह्रो लुट्यो रे कि त्यो लुटको माल बटुल्नको लागि चाहिँ 3 दिन लाग्यो भन्छ। कति साह्रो माल थियो होला उनीहरूको, कति ठुलो सेनाहरू त्यहाँनिर आएको थियो होला। 3 दिन लगाएर चाहिँ उनीहरू चाहिँ लुटको माल लुटे भन्छ, त्यो बटुले भन्छ प्रिय हो। यसकारण यो विश्वास भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो। यो विश्वासले चाहिँ हामीलाई स्थिर गराउँछ। यसकारण चाहिँ प्रभुदास पाउलले तिमोथीलाई भन्छ, विश्वास र असल विवेकलाई कायम राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले भन्छ। यो विश्वास र असल विवेक जीवनको अन्तिम घडीसम्म पनि हामीले पक्रिनुपर्ने कुरा हो, सम्हाल्नुपर्ने कुरा हो। त्यसकारण प्रभुले शास्त्री र फरिसीहरूलाई 8 चोटिसम्म धिक्कार भन्नुभयो। धिक्कार शास्त्री र फरिसीहरू, तिमीहरू जिरा सुप र पदिनाको दशौं अंश दिन्छौ, तर विश्वास, न्याय र दयालाई बिर्सी पठाएका छौ, जो चाहिँ व्यवस्थाका गहकिला कुराहरू हुन्, तिनीहरूलाई पनि तिमीहरूले पक्रिनु पर्ने, तर तिमीहरूले गुमाई पठाएका छौ। यसका प्रिय यो विश्वास भनेको चाहिँ व्यवस्थाको एउटा गहकिलो कुरा अरे के, weightier matter of the law भन्छ। विश्वास भनेको चाहिँ एउटा व्यवस्थाको एउटा गहकिलो कुरा, जसलाई चाहिँ हामीले जीवनको अन्तिम घडीसम्म पनि पक्रिराख्नुपर्छ भन्छ। यसका प्रिय कुनै पनि मानिसले सहज प्रकारले, त्यति सहज प्रकारले त्यत्तिकै प्रभुलाई विश्वास गर्दैन। तपाईँ हामी पनि त्यत्तिकै प्रभुलाई विश्वास गरेर आएको होइन, त्यत्तिकै हामी यो परमेश्वरको घरभित्र यहाँ आएका छैनौँ प्रिय हो। तपाईँ हामी प्रत्येकको आफ्नो आफ्नो गवाही छ। तपाईँ सबैलाई गवाही दिनु भन्यो भने तपाईँहरूले आफ्नो गवाही पेस गर्नुहुन्छ। म यस्तो मेरो जीवनमा यस्तो उथल पुथल आयो, यस्तो परिवेशमा म जिरहेको थिएँ, यो अवस्थाबाट म आएँ, यो अवस्थामा भएर मैले प्रभु पाएँ भनिकन तपाईँले आफ्नो गवाही पेस गर्नुहुन्छ। त्यसकारण प्रभुलाई पाउनको लागि मान्छेको जीवनमा उथल पुथल आउनै पर्छ, कुनै एउटा घटना घट्नै पर्छ। त्यसकारण हामी प्रत्येकको जीवनमा त्यो उथल पुथल आयो, त्यो घटनाहरू घट्यो, जसले गर्दा प्रिय आज हामी प्रभुको घरमा आएका छौँ। यो चाहिँ परमेश्वरको एउटा बचाउने तरिका हो, परमेश्वरको एउटा बचाउने उपाय हो। किनभने चर्चलाई चाहिँ मान्छेले एउटा अन्तिम विकल्पको रूपमा लिन्छ। मान्छे बिरामी हुन्छ, धामी झाँक्री कहाँ जान्छ पहिला, धामी झाँक्रीले निको पार्न सक्दैन। अनि धेरै जग्गामा ऊ धाउँछ, वैद्य कहाँ जाउँछ, डक्टर कहाँ जान्छ, धेरै जग्गामा जान्छ, निको हुँदैन। निको नभएपछि अनि कसैले भनिदिन्छ, तिमी त चर्च जाऊ न, चर्च गयो भने निको हुन्छ, फलाना त चर्च गएको थियो, ऊ निको भयो, राम्रो भयो भनिकन कसैले भनिदिन्छ। कुनै माध्यमबाट उसले चर्चको विषयमा सुन्छ, अनि त्यो व्यक्ति चाहिँ खोज्दै खोज्दै चर्चमा आउँछ। अनि चर्चमा आइसकेपछि त के हुन्छ, उसले चाहिँ प्रभु येशूलाई विश्वास गर्छ। प्रभु येशूलाई विश्वास गरेपछि ऊ निको पनि हुन्छ, उसको जीवनमा परिवर्तन आउँछ। तर उसको शरीरको रोगभन्दा पनि उसको पापको रोग, भयङ्कर रोग, पापको रोग जसले उसलाई त्यो नरकको भयानक दण्डतिर उसलाई लगिरहेको थियो, आज त्यो पापको रोगबाट उसले छुटकारा पाएको हुन्छ, उसले मुक्ति पाएको हुन्छ, उसले चाहिँ प्रभु येशूलाई पाएको हुन्छ, उसले चाहिँ जिन्दगीमा सबैभन्दा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको हुन्छ। प्रभु येशूलाई पाएर नरकको दण्डबाट छुटकारा पाएर ऊ चाहिँ एउटा परमेश्वरको राज्यको एउटा भागीदार बनेको हुन्छ। यसका प्रिय हो, आज परमेश्वरको एउटा बचाउने उपाय हो। कुनै मानिस एउटा बिरामी भएर एउटा काहीँ उपाय नभइकन उपचार हरेक पद्धतिहरू अपनाएर उपचार गर्दा पनि निको नभइकन ऊ चर्चमा आउँछ, प्रभु येशूलाई विश्वास गरेर निको हुन्छ, उसले प्रभु पाउँछ भने त्यो एउटा परमेश्वरको एउटा बचाउने तरिका हो, त्यो एउटा परमेश्वरको एउटा बचाउने माध्यम हो। त्यसलाई हामीले अन्यथा सोच्नु हुँदैन। यसका प्रिय हामी पनि त्यत्तिकै यहाँनिर आएका छैनौँ। हाम्रो जीवनमा पनि त्यस्ता उथलपुथलहरू आए, त्यस्ता घटनाहरू घटे, जसले गर्दा आज हामी प्रभुको घरमा आएका छौँ। हामी प्रत्येकको गवाही छ।
तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
यो मुक्ति भन्ने कुरा धर्म कर्म गरेर, असल काम गरेर, कुनै मान्छेले धेरै पढे लेखेर एउटा समाजमा एउटा प्रतिष्ठा कमाएर, समाजमा एउटा हाई प्रोफाइल उसले हाई प्रोफाइल प्राप्त गरेर त्यसरी यो उद्धार पाइने कुरा होइन। प्रिय हो, यो मुक्ति भनेको चाहिँ सित्तैमा पाइने कुरा हो। यो चाहिँ परमेश्वरको के हो? उपहार हो। यो परमेश्वरको दान हो। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले चाहिँ सित्तैमा यो के पाउँछ? मुक्ति पाउँछ, सित्तैमा उद्धार पाउँछ। यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले हामीलाई फाइदा के रहेछ? नम्बर 1 के? उद्धार पाइँदो रहेछ, मुक्ति पाउँदो रहेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर हामी धर्मी ठहरिएकाहरू, परमेश्वरद्वारा निर्दोष साबित गरेका व्यक्तिहरू, अब हामीलाई कुनै दण्डको आज्ञा छैन। प्रिय हो, हामी धर्मी, हामी एक समय हामी यसरी दोषै दोषले भरिएको जीवन जिउने व्यक्तिहरू, पापको कारणले गर्दा हामी परमेश्वरदेखि टाढा भएको, अलग भएको व्यक्तिहरू, आज विश्वासद्वारा हामी परमेश्वरको अनुग्रहमा बाँचेको पापी व्यक्तिहरू आज विश्वासद्वारा हामी धर्मी जनहरूको आज गणनामा हामी आएका छौँ, धर्मी जनहरूको समुदायमा हामी आएका छौँ, धर्मी जनहरूको यो सभा र सङ्गतिभित्र हामी पाइएका छौँ। प्रिय हो, यसकारण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा कति महान कुरा हामीले पाएका रहेछौँ। प्रिय हो, अब त हामी निर्दोष साबित भएका छौँ। यसकारण प्रिय, हामी एक समय त्यो दुष्ट, त्यो शैतानलाई हामी बाबु मान्थ्यौँ, त्यसको सन्तान थियौँ, त्यसले हाम्रो हृदयमा अखडा जमाएको थियो। समय आयो जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्टलाई हृदयमा स्वागत गऱ्यौँ, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन जब हामीले अपनायौँ, प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा आउनुभयो। अनि हाम्रो हृदयमा वर्षौँदेखि जन्मैदेखि अखडा जमाएर बसेको त्यो दुष्टलाई प्रभुले निकालिदिनु भयो अनि प्रभु चाहिँ हाम्रो हृदयमा वास गर्नुभयो। अनि त्यही दिन हामी परमेश्वरको सन्तान हामी भयौँ। प्रिय हो, यो संसारको धन सम्पत्ति त केही पनि होइन। यो संसार एक दिन नाश हुन्छ, यहाँ भएका सबै कुराहरू नाश भएर जान्छ, सबै टुक्रिएर जान्छ। प्रिय हो, तर परमेश्वरको सन्तान भएको हैसियतमा परमेश्वरबाट हामीले पाउने पैतृक सम्पत्ति चाहिँ त्यो राज्य हो। त्यो कहिले पनि नहल्लिने राज्य, अनसेकेबल किङडम। हिब्रू 12:28 त्यो नहल्लिने राज्य पैतृक सम्पत्तिको रूपमा हामी पाइरहेका छौँ। ख्रीष्ट येशूसँग हामी सँगी वारिस, सँगी हकवाला हामी बनेका छौँ। प्रिय हो, त्यो कहिले पनि नहल्लिने राज्य एक दिन हामी प्राप्त गर्नेवाला छौँ। यो संसार हल्लिन्छ प्रिय हो, संसारमा भएका राज्यहरू हल्लिन्छ, संसारमा भएका राज्यहरू टुक्रिन्छ, यहाँ भएका राज्यहरू सबै एक दिन विनाश भएर जान्छ। तर त्यो नहल्लिने राज्य, त्यो अनन्त राज्य, त्यो महिमित देश, जुन देशमा हामी गइरहेका छौँ प्रिय हो, परमेश्वरको सन्तान हुनुको अर्थ, परमेश्वरको सन्तान हुनुको हैसियतमा आज ख्रीष्ट येशूसँग सँगी वारिस हुनुको अर्थ हामीले चाहिँ त्यो पैतृक सम्पत्तिको रूपमा त्यो नहल्लिने राज्य, त्यो महिमित देश जहाँ हामी युग युगान्तरसम्म राज्य गर्न गइरहेका छौँ। यो शरीरबाट जब हामी बिदा हुन्छौँ त्यो कहिले पनि अन्त नहुने देश, त्यो महिमित देश, त्यो अनन्तको राज्यमा प्रिय हो हामी ख्रीष्ट येशूसँग सँगी वारिस बनेर हामी राज्य गर्न गइरहेका छौँ। यसका प्रिय हामी एलशद्दाईका विश्वासी भन्छौँ, हामी एउटा साँचो झुन्डमा सेवा गर्ने विश्वासी भन्छौँ। यो कुरा सही हो। यसका चाहिँ प्रभुको सेवा चाहिँ कस्तो हुनुपर्छ अरे? बिना दामको।
यसकारण हामी कहिले पनि पैसा लिएर सेवा गर्दैनौँ, हामी कहिले पनि तलब लिएर सेवा गर्दैनौँ। हामी बिना दामको, कुनै दाम नलिकन स्वइच्छाले प्रभुले दिनुभएको शान्ति आनन्दको विषयमा, प्रभुले दिनुभएको उद्धार मुक्तिको विषयमा हामी अरू मानिसहरूलाई प्रचार गर्छौँ, अरू मानिसहरूलाई हामी शुभ सन्देशको हामी घोषणा गर्छौँ। यसमा हामी कुनै दाम लिँदैनौँ, हामी पैसा लिँदैनौँ, हामी तलब लिँदैनौँ। हामी साँचो सङ्गतिमा, साँचो शिक्षामा हामी जो सेवा गरिरहेका छौँ प्रिय हो, हामी बिना दाम सेवा गर्छौँ। सुसमाचार प्रचार गरे भने पनि गर्व गर्नुपर्ने कारण के छ? फेरि सुसमाचार प्रचार गरे भनेर त्यसैमा घमण्डले फुलिनु कारण पनि छैन। सुसमाचार त प्रचार हामीले गर्नै पर्छ, किनभने यो चाहिँ प्रभुले हामीलाई दिनुभएको एउटा दायित्व हो, यो कर्तव्य हो, यो अभिभार हो, उहाँले हामीलाई जिम्मा लगाउनु भएको छ। अनि सुसमाचार प्रचार गरिन भने चाहिँ मलाई धिक्कार। त्यसकारण त्यो व्यक्तिलाई धिक्कार जसले सुसमाचार प्रचार गर्दैन। यसकारण प्रिय, हामी यो धिक्कारिने अवस्थामा हामी नजाउँ, धिक्कारिने अवस्थामा हामी नपुगौँ। हामी सुसमाचार प्रचार गरौँ, नलजाउँ, आफूले पाएको शान्ति आनन्दको घोषणा गरौँ, परमेश्वरको धार्मिकताको हामी घोषणा गरौँ हामी मानिसहरूको बिचमा गएर प्रिय हो। किनभने सुसमाचार प्रचार नगर्नेलाई धिक्कार भनेको छ बाइबलले। जस्तो शास्त्री र फरिसीहरूलाई धिक्कार धिक्कार भनेको छ भने यहाँनिर सुसमाचार प्रचार गरिन भने पनि मलाई धिक्कार भन्छ प्रभुको दासले। यसकारण हामी धिक्कारिने अवस्थामा नपुगौँ। कुनै एउटा पापमा मरिरहेको आत्मालाई, कुनै एउटा दुष्ट गरिरहेको व्यक्तिलाई सुसमाचार प्रचार गरेर त्यो आत्मा जितेर उसले प्रभुको घरमा ल्याउँछ भने फेरि उसले के पाउँछ? रमाहटको मुकुट पाउँछ। बाइबलमा 5 प्रकारको मुकुटको कुरा छ भाइ, विशेष गरी विश्वासीहरूले जित्ने, हामी प्रत्येक विश्वासीहरूले जित्ने, हामी विश्वासीहरूले प्राप्त गर्नुपर्ने 5 प्रकारको मुकुटको कुरा गर्छ। पहिलो हो इनकोरप्टिबल क्राउन भन्छ, अविनाशी मुकुट। पहिलो कोरिन्थी 9:25 छ, त्यहाँ जानु पर्दैन है, मैले तपाईँलाई सम्झनाको लागि भनिदिएको मात्रै, तपाईँलाई थाहा पनि छ। पहिलो कोरिन्थी 9:25 अनुसार विश्वासीहरूले जित्ने मुकुट के हो? अविनाशी मुकुट, इनकोरप्टिबल क्राउन। जसले एउटा विजयी जीवन जिउँछ, जसले एउटा जैवन जीवन जिउँछ, उसले चाहिँ त्यो के पाउँछ? अविनाशी मुकुट पाउँछ। अनि अर्को चाहिँ जसले, अनि पहिलो पत्रुस 5 अध्यायको 4 पद अनुसार त्यहाँ महिमाको मुकुट भनेको छ, क्राउन अफ ग्लोरी भनेको छ। जसले आफ्नो सेवालाई पुरा गर्छ, विश्वासयोग्यतामा भइकन आफ्नो सेवालाई पुरा गर्छ, उसले चाहिँ महिमाको मुकुट पाउँछ, क्राउन अफ ग्लोरी। अनि दोस्रो तिमोथी 4 अध्यायको 8 पदमा धार्मिकताको मुकुट भनेको छ, क्राउन अफ राइचियसनेस भनेको छ। जसले आफ्नो आत्मिक दौडलाई पुरा गर्छ, जसले त्यो दौडलाई एकदमै कम्प्लिट गर्छ, पुरा गर्छ, त्यो दौड पुरा गर्नेले चाहिँ के पाउँछ? धार्मिकताको मुकुट पाउँछ। यस्तै प्रकारले याकुब 1:12, प्रकाश 2:10 अनुसार त्यहाँ चाहिँ जीवनको मुकुट भनेको छ, क्राउन अफ लाइफ भनेको छ। जो मृत्युसम्म पनि विश्वासयोग्य हुन्छ, जीवनको अन्तिम घडीसम्म पनि त्यो विश्वासलाई थामिराख्छ, उसले चाहिँ जीवनको मुकुट पाउँछ। यो चारवटा मुकुट के के रहेछ? यो अविनाशी मुकुट, इनकोरप्टिबल क्राउन, महिमाको मुकुट क्राउन अफ ग्लोरी, अनि धार्मिकताको मुकुट क्राउन अफ राइचियसनेस, जीवनको मुकुट क्राउन अफ लाइफ। अनि यो पाँचौँ मुकुट चाहिँ के हो? क्राउन अफ रिजोइसिङ, रमाहटको मुकुट। यो रमाहटको मुकुट कसले पाउँदो रहेछ? जसले सुसमाचार प्रचार गरेर आत्मा जित्छ, आत्मा जितेर प्रभुको घरमा ल्याउँछ, उसले चाहिँ रमाहटको मुकुट पाउँछ। यसका प्रिय हो, के यो रमाहटको मुकुट प्राप्त गर्न के तपाईँलाई इच्छा छैन? के रमाहटको मुकुट प्राप्त गर्ने तपाईँको मनसाय छैन प्रिय हो? अवश्य पनि हामीले यो रमाहटको मुकुट जित्नुपर्छ। यदि रमाहटको मुकुट प्राप्त गर्ने हो भने हामीले के गर्नुपर्छ? सुसमाचार प्रचार गर्नुपर्छ, आत्मा जित्नुपर्छ, प्रभुको घरमा ल्याउनुपर्छ। सूर्य जति प्रतापी हुन्छ, जति तेजस्वी हुन्छ, हाम्रो परमेश्वर त्योभन्दा बढी तेजस्वी र प्रतापी हुनुहुन्छ। एउटा साङ्केतिक रूपमा घामले परमेश्वरलाई सङ्केत गर्छ, किनभने भजनसंग्रह 84:11 पनि उहाँ चाहिँ सूर्य हुनुहुन्छ भनेर लेखेको छ, त्यहाँ पल्टाउनु पर्दैन। अनि जुनले चाहिँ मण्डलले देखाउँछ भने ताराहरूले चाहिँ विश्वासीलाई सङ्केत गर्छ। हुन त ताराले प्रभु येशू मसीहलाई पनि सङ्केत गरेको छ बाइबलमा। उहाँलाई चाहिँ बिहानको तारा, मर्निङ स्टार भनेको छ। त्यो अर्कै खण्ड हो, त्यो अर्कै छ, त्यसको पाटो। यस कारण चाहिँ जसले धेरैलाई धार्मिकतातिर डोराउँछ, जसले धेरै आत्माहरू जितेर प्रभुको घरमा ल्याउँछ, उनीहरू चाहिँ आकाशको ताराहरू चाहिँ सदा चम्किरहनेछ भन्छ। यस कारण प्रिय हो, आज सुसमाचार प्रचार गर्दा यसको प्रभाव के रहेछ, यसको परिणाम के रहेछ भन्दा जसले आत्मा जित्छ उसले के पाउँछ? क्राउन अफ रिजोइसिङ, रमाहटको मुकुट पाउँछ। ऊ एउटा बुद्धिमान मानिस हो, ऊ आकाशको तारा चाहिँ सधैँ के गर्छ? ऊ चाहिँ चम्किरहन्छ। हामी श्रापको कारण होइन, किनभने मण्डलीमा जब कुनै विश्वासीले पाप गर्छ भने त्यसको प्रभाव चाहिँ मण्डलीमा देखा पर्छ, मण्डलीमा हानि ल्याउँछ। जसरी पुरानो करारमा आकानले पाप गर्यो, आकान एकजना व्यक्तिले पाप गरेको कारणले गर्दा सारा इजरायली समुदायमा त्यहाँ मृत्यु ल्यायो, त्यहाँ हार ल्यायो, त्यहाँ ठुलो हानि ल्यायो, त्यहाँ क्षति भयो। प्रिय हो, यी दिनहरूमा पनि मण्डलीमा कसैले पाप गर्यो भने मण्डलीमा हानि आउँछ। यसकारण मण्डलीमा त्यो हानि ल्याउने, मण्डलीमा श्राप ल्याउने व्यक्ति हामी हुनुहुँदैन। तर हामी चाहिँ मण्डलीमा एउटा आशिष ल्याउने व्यक्ति हुनुपर्छ। We have to be source of blessing to many. हामी चाहिँ धेरैको निम्ति एउटा आशिषको एउटा माध्यम बन्नुपर्छ, आशिषको एउटा स्रोत बन्नुपर्छ। प्रिय हो, यो आशिषको स्रोत हामी कसरी बन्न सक्छौँ त मण्डली भन्दा सुसमाचार प्रचारद्वारा। पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर, जसले सुसमाचार प्रचार गर्छ भनेको। त्यस कारण चाहिँ जसले सुसमाचार प्रचार गर्छ उसको पाउ चाहिँ कति सुन्दर के। दिदी दाजुभाइ दिदीबहिनीहरू यो कुरो याद गर्नुहोस्। विशेष गरी दिदीबहिनीहरूले यदि तपाईँ आफ्नो पाउलाई सुन्दर बनाउन चाहनुहुन्छ भने सुसमाचार प्रचार गर्नुहोस्। त्यो 4 इन्च अग्लो हिल भएको चप्पल लाएर तपाईँको पाउ सुन्दर हुँदैन, नङ पालिस लाएर तपाईँको पाउ सुन्दर हुँदैन। तर तपाईँले सुसमाचार प्रचार गर्नुहोस्, चाहे 200को चप्पल नै किन नहोस्, 200को चप्पल लाउनुहोस्, तपाईँको पाउ चाहिँ सुन्दर देखिन्छ। दाजुभाइहरूले पनि तपाईँको पाउ सुन्दर देखाउन चाहनुहुन्छ भने महँगो महँगो बुट होइन, महँगो महँगो जुत्ता होइन, तपाईँले 500को जुत्ता किन नलाउनुहोस्, तपाईँले सुसमाचार प्रचार गर्नु भने तपाईँको पाउ सुन्दर देखिन्छ। एउटा आत्मिक सुन्दरताको कुरा गर्छ यहाँनिर। त्यस कारण यो सुसमाचार प्रचारले के गर्छ अरे? पाउलाई सुन्दर बनाउँछ। एउटा आत्मिक सुन्दरता प्रभुले दिनुहुन्छ। जति हामी सुसमाचार प्रचार गर्दै जान्छौँ त्यति नै हाम्रो सुन्दरता प्रभुको सामु झल्किन्छ। अनि प्रभु हामीसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि प्रभुको जो उद्देश्य छ, प्रभुको जो इच्छा छ हाम्रो जीवनबाट पुरा हुँदै जान्छ। यसकारण सुसमाचार प्रचार गर्नेले चारवटा फाइदा के हुन्छ अरे भन्नुहोस् त? सुसमाचार प्रचार गर्नेहरूले के पाउँछ? रमाहटको मुकुट पाउँछ। अनि सुसमाचार प्रचारले के ल्याउँछ अरे मण्डलीमा? आशिष ल्याउँछ। सुसमाचार प्रचारले के गर्छ अरे? सुरक्षा गर्छ। सुसमाचार प्रचार गर्नेले के हुन्छ अरे? उसको पाउ चाहिँ सुन्दर हुन्छ, एउटा आत्मिक सुन्दरता पाउँछ। प्रिय हो, विश्वासीले कहिले पनि प्रभु मलाई त चाँडै उठाउनुहोस्, म त चाँडै मर्न चाहन्छु, म यो दुःखले भरेको संसारमा बस्न चाहन्न, त्यसरी प्रार्थना गर्नुहुन्न है। तपाईँलाई सिकाउँदैछु मैले है। त्यसै हाम्रो प्रार्थना कहिले पनि त्यस्तो हुनुहुन्न। हाम्रो प्रार्थना के हुनुपर्छ? प्रभु मलाई एकदमै लामो आयु दिनुहोस् है प्रभु, ताकि म धेरै वर्ष बसेर, धेरै वर्ष बाँचेर तपाईँको सेवा गर्न पाऊँ, धेरै वर्ष बाँचेर म तपाईँको महिमा गर्न पाऊँ। हाम्रो प्रार्थना यो हुनुपर्छ। झुक्केर पनि नगर्नुहोस् है प्रभु मलाई त चाँडै लानुहोस्, यस्तो दुःखै दुःखले भरिएको संसार एकदमै टेन्सन भयो, मलाई चाँडै लानुहोस्, त्यसरी प्रार्थना गर्ने होइन। Do not pray like that, okay? हामीले आज यसै छुट्टै युथ सेवा पाएका छौँ है। हामीले यो अर्थपूर्ण एउटा आशिषित सेवा पाएका छौँ भने यो पनि के हो? परमेश्वरको दया हो। परमेश्वरको दया जब हुन्छ सबै कुरा प्राप्त हुन्छ। जब परमेश्वरको दया हुँदैन हामी केही पनि पाउन सक्दैनौँ है। परमप्रभुको भय मान्नेहरूले के पाउँछ रे? छुटकारा पाउँछ। शत्रुहरूको हातबाट छुटकारा पाउँछ, समस्याबाट छुटकारा पाउँछ, परिस्थितिबाट छुटकारा पाउँछ, विभिन्न प्रकारको एउटा है विपरीत अवस्थाबाट उसले के पाउँछ? छुटकारा पाउँछ। यस कारण चाहिँ परमप्रभुको भयमा के छ? छुटकारा छ, सुरक्षा छ है। He will deliver them who fear him है। जसले उहाँको भय मान्छ उनीहरूलाई के गर्नुहुन्छ? उहाँले छुटकारा दिनुहुन्छ। केबाट छुटकारा? शत्रुको हातबाट छुटकारा, दुष्टको हातबाट छुटकारा, समस्याबाट छुटकारा, सबै प्रकारको परिस्थितिबाट छुटकारा। त्यति बेला हामीले पाउँदो रहेछौँ जब हामीले के गर्छौँ? परमेश्वरको भय मान्छौँ। परमेश्वरको भय मान्नाले के फाइदा हुन्छ? नम्बर 1 के? The fear of the Lord leads to life. 2 number Ashish पाउँछौँ। 3 नम्बर परमप्रभुको भयले आयु बढाउँछ अरे। 4 नम्बर परमप्रभुको भयले खराबीबाट जोगाउँछ। 5 बुद्धि। परमप्रभुको भयले बुद्धि दिन्छ। The fear of the Lord is the beginning of wisdom. परमप्रभुको भय नै बुद्धिको सुरुवात हो भनेपछि त्यो बुद्धि पाउनको लागि परमेश्वरको भय मान्नुपर्ने रहेछ। त्यस कारण परमप्रभुको भय मान्नाले हामीले के पाउँछौँ? बुद्धि पाउँछौँ। छैटौँ कुरा परमप्रभुको भय मान्नाले हामीले दया पाउँछौँ, उहाँको मर्सी हामी अब्टेन गर्न सक्छौँ। अनि सातौँ कुरा परमप्रभुको भय मान्नाले त्यहाँ छुटकारा छ। आठौँ कुरा, परमप्रभुको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। कस्तो अद्भुत कुरा रहेछ हेर्नुहोस् त। परमप्रभुको भय मान्नाले, डर मान्नाले के रहेछ? फाइदा रहेछ कि हानि रहेछ? फाइदा रहेछ, बेनिफिट रहेछ, एउटा स्पिरिचुअल बेनिफिट रहेछ भने हामीले परमप्रभुको डर मान्नुपर्छ कि पर्दैन? पर्छ। त्यसो भए अब राजा दाउदले यस्तो प्रार्थना गर्ने नगर्ने? भजनसंग्रह 86:11 अनुसार के कसरी प्रार्थना गर्यो राजा दाउदले? तपाईँको डर मान्नको लागि मेरो हृदय एकाग्र गरिदिनुहोस् भनेपछि है, Lord unite my heart to fear thee, तपाईँको डर मान्नको लागि मेरो हृदय एकाग्र गरिदिनुहोस् भनेपछि अब भरैदेखि यो प्रार्थना गर्ने कि नगर्ने? गर्ने, सुरुवात गर्ने। अब ल यति नै राखौँ है त। ल प्रभुले वचन पढाइमा आशिष दिउन्।
मानिसको जीवन एक दिन क्षणिकमा बिति जानु छ, सबै धन सम्पत्ति छोडी रित्तो हात जानु छ। सबै धन सम्पत्ति छोडी रित्तो हात जानु छ। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने, मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटा बाटो छन्। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। मानिसको लागि एकचोटि मरण, त्यसपछि न्याय नियुक्त छ। मानिसको लागि एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्त छ। ख्रीष्टको न्याय आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। ख्रीष्टको न्याय आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। हे सब मेहनत गर्ने र बोझले लादिएकाहरू, हे सब मेहनत गर्ने र बोझले लादिएकाहरू, म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने येशूमा मात्र अधिकार छ, सबैको पापलाई क्षमा गर्ने। यसै कारण आजै आऊ आफ्नो पापको पश्चाताप गरी। यसै कारण आजै आऊ आफ्नो पापको पश्चाताप गरी। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई।